व्यवधानहरूलाई चाहिँ प्रष्ट पार्न कार्य समितिले नसकेको कारणले निर्वाचन हुन सकेन।
निर्वाचन हुन सकेन। एउटा त कार्यकालको विषयवस्तु भयो, अर्को योसितै जोडिएको फेरि कार्यक्षेत्रले पनि विवाद ल्यायो भन्छ नि हो।
निश्चय पनि कार्यक्षेत्रले पनि विवाद ल्यायो। अब अहिले हामी चाहिँ हाम्रो देउखुरी विधान, देउखुरी उद्योग वाणिज्य सङ्घको विधान अनुसार कस्तो थियो भने पहिला हामी चाहिँ यो देउखुरीभरिकै व्यापारीहरूलाई आबद्ध गराउने भनेर हाम्रो विधानमा थियो र पछिल्लो आवरमा लमही नगरपालिका घोषणा भएपछि नगरपालिकाको कार्यक्षेत्र अब जस्तै देउखुरीको बेल्टमा अब सिसिनिया पनि पहिला हाम्रै क्षेत्रमा पर्थ्यो, गढवा हाम्रो क्षेत्रमा पर्थ्यो र सिसिनिया गढवामा पनि उद्योग वाणिज्य सङ्घ स्थापना भइसकेपछि त्यहाँका व्यापारीहरू त्यही सङ्गठनमा आबद्ध भए र यताका व्यापारीहरूलाई यता मात्रै आबद्ध गराउने भनेर हामीले पछि चाहिँ गऱ्यौँ। र त्यो विषयमा चाहिँ गर्दाखेरि लमही नगरपालिकामा भएको हुनाले लमही नगरपालिकालाई समेटौँ न भन्दाखेरि हामीले समेट्ने क्रममा फेरि पहिलो वर्ष भइदियो कि पहिलो वर्ष सतबरिया फेरि हाम्रो कार्यक्षेत्रभित्र आएको थिएन। सतबरिया पछि फेरि नगरपालिकामा यो
नगरपालिका विस्तार भएपछि सतबरियालाई पनि यता गाभ्यो।
विस्तार भएपछि सतबरिया पनि गाभ्यो र अहिले अब सतबरिया पनि नगरपालिकाभित्र परेको छ। योभन्दा पहिला चाहिँ नपरेको हुनाले त्यो पनि एउटा कार्यक्षेत्रको पनि विवाद प्रष्ट देखिन्थ्यो त्यहाँनिर। अब झन्डै झन्डै अब
देउखुरी उद्योग वाणिज्य सङ्घको विधानले देउखुरीभरिका सदस्यहरूको कल्पना गरेको छ भन्नाले व्यवधान त्यस्तो।
कल्पना गरेको छ। पहिला व्यवधान त्यस्तो थियो र अब अहिले चाहिँ सबै ठाउँमा चाहिँ उद्योग वाणिज्य सङ्घ भइसकेपछि अब हामीले लमही नगरपालिकालाई मात्रै कार्यक्षेत्र बनाउनुपर्छ भन्ने एउटा मोटामोटी त्यस्तो किसिमको चाहिँ सहमति भयो।
अब यो केही कानुनी जटिलताका कुरा केही खुकुलो भएको छ अथवा समस्या जहाँको त्यही छ,
कानुनी जटिलता अहिले पनि कायम नै छ, गाँठो पारेकै छ।
त्यही गाँठो परेकै छ?
किनभने अब देउखुरी उद्योग वाणिज्य सङ्घको विधानमा जुन कुराहरूलाई संशोधन गर्नुपर्ने कुराहरू छ त्यो संशोधन भएकै छैन। अब जस्तै संशोधन गर्नुपर्ने कुराहरू थुप्रै कुराहरू छन्। अब जस्तै कार्यक्षेत्रका कुराहरू छन्, त्यसपछि गएर कार्यकालका कुराहरूलाई छन्, जस्तै व्यापारीहरू कस्ता किसिमका व्यापारीलाई आबद्ध गराउने, व्यापारी कस्ता किसिमका व्यापारीलाई मात्रै चाहिँ सङ्गठनभित्र आबद्ध गराउने, यस्ता थुप्रै जटिलताहरू छन्। निश्चय पनि अब यसपटक चुनाव भए पनि नयाँ कार्य समितिले गर्छ भन्ने चाहिँ विश्वास छ हामीलाई।
यहाँले एउटा कुरा उठान गर्नुभयो कि कार्य समितिका सबै हामी एकातिर, अध्यक्ष एक्लै एकातिर, व्यापारीको पनि हामीसित समर्थन भन्नुभएको छ, तर एक्लै अध्यक्ष यहाँसम्म आइपुगे, तपाईँहरू फेल भयो।
निश्चय पनि अब हामी त यहाँनिर फेल भन्दा पनि एउटा कस्तो हुन्छ भने सङ्गठनभित्र तपाईँको असमझदारी भएपछि त्यो सङ्गठनका पदाधिकारीभित्र असमझदारी भए पनि त्यो सङ्गठन निश्चय पनि सफल हुँदैन। अब अध्यक्षजीले एक्लै सफल हुन्छु भन्ने हिसाबले हिँड्नु भएको छ, अब कति सफल हुनुभएको छ छैन त्यो बाहिर चाहिँ व्यापारी जनताले हेर्ने कुरा हो, बुझ्ने कुरा हो, जनताले मूल्याङ्कन गर्ने कुरा हो। हामीले पटक पटक समझदारी गर्दा पनि समझदारी हुन सकेन र अध्यक्ष एकलौटी रूपले हिँड्नुभयो। थुप्रै यस्ता क्रियाकलापहरू चाहिँ हाम्रो सङ्घ संस्थाभित्र भयो जसले गर्दाखेरि अध्यक्षको र सिङ्गो चाहिँ हाम्रो यो संस्थाकै गरिमा घट्दो चाहिँ हामीले महसुस गरिरहेछौँ। किनभने
अन्यलता छ यसले एक किसिमको,
अन्यलता त अन्यलता नि।
तपाईँहरू पनि अलमलमा पर्नुभयो अथवा कामहरू संस्थाको यो बिचमा एक वर्षको जुन पिरियड रह्यो, जुन पिरियडमा अब नयाँ कार्य समिति पनि छैन, पुरानो कार्य समिति पनि आफ्नो ढङ्गले चले अवस्थामा यति बेला यो एक वर्षमा कामको समीक्षा तपाईँको कार्य समितिले गरेको छ, कसरी गरेको छ त?
अब एक वर्षको समीक्षा भन्ने हो पनि एक वर्ष अब यो पछिल्लो एक वर्ष चाहिँ काम नगरेर नै गयो। अब अध्यक्षले एकलौटी रूपमा भित्र केही काम गर्नुभयो होला, त्यो उहाँले जान्नु होला। हामीले आधिकारिक रूपमा अहिलेसम्म एक वर्षको पिरियडमा कुनै काम भएको बुझेका छैनौँ र एक वर्षको पिरियडमा झन्डै झन्डै हाम्रो मिटिङ पनि सायद बसेन होला। अलि भर्खरै हामीले चाहिँ यो अब असाढ मसान्तमा नवीकरण गर्ने कुराहरूमा पनि हामीले कार्य समितिले माइनेटै नउठाएर नवीकरण गरेर भ्याइसक्यो। थुप्रै यस्ता कुराहरू छन्। एक वर्षको पिरियडमा अध्यक्षजीले आन्तरिक रूपमा भित्र केही गर्नुभयो होला, उहाँलाई थाहा होला, अरू चाहिँ साथीहरूलाई थाहा छैन।
अहिले यति बेला मिटिङ सिटिङ पनि बस्न नसकेको अवस्था।
मिटिङ सेटिङ
यही बिचमा फेरि जिल्ला प्रशासन कार्यालयमा मुद्दा पनि पर्यो भन्ने सुनिन्थ्यो हो र?
जिल्ला प्रशासन कार्यालयमा अब हामीले चाहिँ अध्यक्षले एकलौटी गर्न खोजेपछि हामीले कानुनी उपचारको लागि हामी चाहिँ थुप्रै साथीहरू कार्य समितिका साथीहरू मिलेर हामी सिडिओ कार्यालय गएर हामीले चाहिँ सिडिओ कार्यालय गएर निवेदन पनि दियौँ। निवेदन दिएपछि हामीले सबै कुराहरू खुलाएर यो कार्य समितिमा यस्तो यस्तो भइरहेछ, अध्यक्षले एकलौटी काम गरिरहनु भएको छ, यस्तो छ भनेपछि सिडिओ कार्यालयमा हामीले चाहिँ निवेदन दिएपछि सिडिओ कार्यालयले अध्यक्षसँग स्पष्टीकरण पनि मागेको छ र अध्यक्षले स्पष्टीकरण सहितको निवेदन पनि दिनुभएको छ। र त्यसपछि हामीलाई के सुझाव आएको छ भने अब तपाईँहरूको समय पनि कम आइसकेको छ नजिकै, अनि अध्यक्षजीले पनि सायद त्यो स्पष्टीकरणमा यो असार मसान्तमा जसरी म निर्वाचन गराउँछु भन्ने कुरा लेख्नु भएको छ भन्ने कुरा हामीले बाहिरबाट बुझ्यौँ। त्यसपछि सिडिओ कार्यालयमा हामीले हालेको निवेदनबाट के प्रश्न हुन्छ भने तपाईँहरूको विधानमा धेरै चाहिँ कानुनी जटिलताहरू छ, यसलाई प्रष्ट पारेर तपाईँहरू मिलेर सङ्गठनमा काम गर्दा राम्रो हुन्छ भन्ने उहाँहरूले सुझाव दिएपछि हामीले पनि अब एक वर्ष झन्डै झन्डै एक वर्षसम्म अब अध्यक्षले एकलौटी प्लेयर लैसक्नुभयो भनेपछि अब असार मसान्त आइरहेछ, अब निर्वाचन हुने पिरियड आइरहेछ, एक वर्ष पनि सिद्धिहाल्छ, अब किन धेरै लड्ने भन्ने हिसाबले चाहिँ अब अहिले हामी 3-4 महिना चुप लाएर बसेको अवस्था।
यो प्रदेशका कुरा आयो नि, प्रदेश सभा पनि अथवा प्रदेश वाणिज्य सङ्घ पनि गठन गर्ने कुराहरू आथे भनेपछि यो प्रदेश यो उद्योग वाणिज्य सङ्घ गठन भइसक्यो अथवा के भएको छ त यो सम्बन्धमा?
अब यस्तो छ, मैले पहिले पनि भनिसकेँ, जस्तै हाम्रो अध्यक्षले महासङ्घमा गएर प्रतिनिधित्व गर्नुभयो, महासङ्घमा भर्खरै भएको नेपाल राष्ट्रिय महासङ्घ वाणिज्य महासङ्घको चुनावमा अध्यक्षजीले भोट पनि हालेर आउनुभयो। अब अध्यक्षजीले चाहिँ केन्द्रको सर्कुलेसनको विषयमा हामीलाई एकचोटि मिटिङ बसेर मैले भोट हालेर आएँ, केन्द्रमा यस्तो छ उस्तो छ, कुनै पनि कुराहरू आधिकारिक कुराहरू हामीलाई थाहै छैन। र त्यसपछि गएर हाम्रो महासचिवजीले चाहिँ यो अध्यक्षजीले एकलौटी गर्नुभयो भनेर हाम्रो महासचिवजीले प्रदेशको हाम्रो इन्चार्जलाई